हजुरहरूलाई मेरो यस भिडियोमा टेक्निकल थियो युट्युब च्यानलमा। आज म यस भिडियोमा हजुरहरूलाई बताउन गइरहेको छु key principle of video editing tools। Video एडिटिङको टुल्सको बारेमा एउटा महत्त्वपूर्ण म प्रिन्सिपल भन्न गइरहेको छु। यो भिडियो एडिटिङको प्रिन्सिपल होइन कि कसरी चाहिँ ट्रिम गर्ने, कसरी चाहिँ जोड्ने, कसरी चाहिँ रेकर्ड गर्ने, पब्लिस गर्ने, होइन। यो भिडियो एडिटिङ टुल्सको मैले प्रिन्सिपल भन्न गइरहेको छु, टुल्सकै बारेमा प्रिन्सिपल भिडियो एडिटिङको। ल, फर्स्टमा कुरा गर्दाखेरि भिडियो एडिटिङ टुल्स यो थुप्रै छ मार्केटमा, तर IT इन्डस्ट्रीमा प्रयोग हुनु भनेको एडोबी प्रिमियर प्रो, हजुरको फिल्मोरा र अहिले चाहिँ short form video editing content जस्तो क्यापकटहरू धेरै प्रयोग हुन्छ र एडोबी प्रिमियर प्रोको बेस्ट अल्टरनेटिभ चाहिँ डाभिन्सी रिजोल्भ चाहिँ प्रयोग हुन्छ। र फ्रीमा हेर्ने हो भने क्यापकट अहिले चाहिँ बढी प्रयोग हुन्छ, धेरैभन्दा धेरै फ्री छ, तर अहिले पेड गरिरहेको छ। सेकेन्ड चाहिँ माइक्रोसफ्ट क्लिपच्याम्प, यो चाहिँ अहिले बेसिक भिडियो एडिटिङको लागि एकदमै सही छ होइन, अहिले चाहिँ प्रोग्रेस हुँदैछ। मेरो भिडियोहरूमा हेर्नुभएको छ होला, मैले चाहिँ स्क्रिन रेकर्डिङ गरिरहेको छु यही टुलबाट। पहिलामा चाहिँ ओबिएसबाट गरिरहेको हुन्थेँ, पहिला चाहिँ मैले ओबिएस सफ्टवेयरबाट स्क्रिन रेकर्डिङ गर्थेँ। र टुल्सको कुरा गर्दाखेरि हजुरको सबै टुल्स, भिडियो एडिटिङ टुल्स जुन IT इन्डस्ट्रीमा प्रयोग गरिन्छ सेम नै हो है, तिनीहरूको प्रिन्सिपल सेम नै। सबैमा ट्रिम कसरी हुन्छ, कसरी चाहिँ जोड्ने ग्यापहरू, ट्रान्जिसन, एनिमेसन, स्पिडहरू कसरी बढाउने, अडियो म्युजिकहरू कसरी हाल्ने, यो सबै कुराहरू सेम हुन्छ। तर फरक के हुन्छ भनेपछि युआई युएक्स। युआई युएक्स भनेको के हो? युजर एक्सपिरियन्स हजुरको फरक हुन्छ। जस्तो चाहिँ हजुरले फिल्मोरा चलाउनुहुन्छ होइन, हजुरलाई कस्तो फिल आउँछ है, र त्यही हजुरले एडोबी प्रिमियर चलाउनुहुन्छ हल्का अर्कै फिलिङ आउँछ। त्यस्तै चाहिँ क्यापकट चलाउनुहुन्छ हजुरलाई अर्कै फिलिङ आउँछ हजुरको मनमा। त्यस्तै माइक्रोसफ्ट क्लिपच्याम्प चलाउनुहुन्छ त्यस्तो चाहिँ हजुरलाई अर्कै फिलिङ आउँछ। या त अरू कुनै सफ्टवेयरहरू चलाइराख्नु भएको छ भिडियो एडिटिङ टुल्सको, त्यो चाहिँ हजुरको फिलिङ आउँछ, एउटा डिफ्रेन्ट भाइब आउँछ। यो चाहिँ युजर एक्सपिरियन्स हो। र युजर इन्टरफेस पनि फरक पार्छ। युजर इन्टरफेस भन्नाले भिडियो एडिटिङ टुल्समा जुन चाहिँ आइकनहरू हुन्छ, कसरी ड्र्याग एन्ड ड्रप, कसरी चाहिँ स्क्रिन छ होइन, कुन साइडमा चाहिँ एलिमेन्टहरू छ, कहाँ चाहिँ एक्सपोर्ट गर्ने, कहाँ चाहिँ सेटिङ छ, यो के हो युजर इन्टरफेसहरू, कहाँ कहाँ कुन चाहिँ एलिमेन्टहरू होइन, सफ्टवेयरहरू कसरी चाहिँ डिजाइन भएको छ, त्यसलाई चाहिँ युजर इन्टरफेस भनिन्छ, युआई भनिन्छ। युएक्स भनेको के हो? हजुरले चाहिँ जब त्यो सफ्टवेयर चलाउनुहुन्छ होइन, त्यो इन्टरफेस हेरेर होइन चलाउनुहुन्छ, त्यो हजुरलाई कस्तो चाहिँ फिलिङ आइरहेको छ, त्यो युजर एक्सपिरियन्स। अर्को इक्जाम्पल लिन सक्नुहुन्छ, फेसबुक र इन्स्टाग्राम काम गर्नु भनेको एउटै हो। त्यहाँ पनि मेसेज गर्न सक्नुहुन्छ, फेसबुकमा, इन्स्टाग्राममा पनि त्यही गर्न सक्नुहुन्छ, भिडियो पनि गर्न सक्नुहुन्छ इन्स्टाग्राममा पनि। तर हेर्नुहोस् है, उनीहरूको जब चाहिँ फेसबुक चलाउनुहुन्छ कस्तो भाइब आउँछ, फिलिङ आउँछ, र इन्स्टाग्राम चलाउँछ कस्तो भाइब आउँछ। र हरेक दुइटाको प्लेटफर्मको एउटा एउटा आफ्नो एट्र्याक्सन छ। जस्तो क्लोथिङ ब्रान्डहरू, ब्युटीहरू इन्स्टाग्राममा धेरै फेमसहरू हुन्छ, तर सेम कुरा पनि फेसबुकमा पनि छ, सेम कुराहरू पोस्ट हजुरले पनि गर्न सक्नुहुन्छ त्यसमा पनि इन्स्टाग्राममा, तर भाइब्रेट होइन, भाइब अलग्गै आउँछ। यो त्यही प्रिन्सिपल यहाँ पनि हो भिडियो एडिटिङ टुल्समा। युआई युएक्स होइन फरक हुन्छ होइन, त्यही भएर चाहिँ हल्का अलग्गै फिलिङ दिन्छ। यिनीहरूको प्रिन्सिपल चाहिँ सेम हुन्छ। त्यही भएर चाहिँ भिडियो एडिटिङ टुल्स सिक्दाखेरि होइन, प्रोफेसनल चाहनुहुन्छ बन्नको लागि अथवा चाहिँ आफ्नो युट्युब कन्टेन्ट चाहिँ भिडियो एडिट गर्न चाहनुहुन्छ भनेपछि हजुरले चाहिँ टुल्समा ध्यान नदिनुहोस् है। जुन पनि आइटीको इन्डस्ट्रीको जुन चाहिँ स्ट्यान्डर्ड हो त्यो चाहिँ पिक गर्दा हुन्छ। फ्री मैले चाहिँ जस्तो भने क्यापकट, माइक्रोसफ्ट क्लिपच्याम्प, यो चाहिँ हजुरले प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै प्रोफेसनलमा हजुरको कम्प्युटर हाई रेजोल्युसनमा छ, एच भएको प्रोसेसर होइन, एचएक्स, त्यतिखेर चाहिँ हजुरले चाहिँ डाभिन्सी रिजोल्भ, यो पनि फ्री हो, एडोबी प्रिमियरको अल्टरनेटिभ भर्जन हो। एडोबी प्रिमियर प्रो यो हजुरको चाहिँ पेड भर्जन हो। त्यस्तै चाहिँ फिल्मोरा, त्यही भएर चाहिँ फ्री र पेड दुइटै एभाइलेबल छ, हजुर चाहिँ चुज गर्नुहोस्। मैले भन्न खोजेको हो कि प्रिन्सिपल चाहिँ सेम हो यो टुल्सको, सेम कुरा त्यही हो, ट्रिम गर्ने, एडिट गर्ने। यो एक हप्ता, दुई हप्ता, तीन हप्ता होइन सिक्नुहुन्छ कुनै पनि टुल भिडियो एडिटिङको, हजुरलाई एकदमै सजिलो हुन्छ अरू टुल्समा स्विच हुँदाखेरि। त्यही भएर जस्तो चाहिँ मैले सुरुमा फिल्मोरा चलाएको थिएँ, त्यसपछि जब म क्यापकट चलाएँ होइन, सेम कुरा त्यही हो होइन, यताउता एक दुई हप्तामा मेरो चाहिँ बानी बस्यो। त्यस्तै चाहिँ अब म एडोबी प्रिमियर प्रो अथवा डाभिन्सी रिजोल्भ फ्युचरमा चलाउँछु भनेपछि मलाई चाहिँ एकदमै सजिलो हुन्छ। यो हजुरले यसरी बुझ्न सक्नुहुन्छ। सपोज स्प्लेन्डर मोटरसाइकल हजुरलाई चलाउन आउँछ भने होइन, हजुरलाई चाहिँ एफजेड चलाउन कति टाइम लाग्छ? एक हप्ता, दुई दिन, तिन दिन होइन, हात सफाइ छिटै हुन्छ, किनकि हजुर चाहिँ प्रिन्सिपलमा फोकस हुनुहुन्छ, भिडियो एडिटिङको प्रिन्सिपल। मैले यहाँ भिडियो एडिटिङ टुल्सको प्रिन्सिपल भन्दैछु कि युआई युएक्स हल्का फरक हुन्छ होइन, एक्सपिरियन्स भाइब फरक दिन्छ, तर प्रिन्सिपल सेम हो। ट्रिम गर्ने, जोड्ने क्लिपहरू, त्यसमा चाहिँ टाइटलहरू हाल्ने, टेक्स्टहरू हाल्ने, एनिमेसनहरू, ट्रान्जिसनहरू, स्पिडहरू बढाउने, एक्सपोर्ट कसरी गर्ने होइन, यो सबै के हो सेम हुन्छ हरेक भिडियो एडिटिङ टुल्समा, जुन चाहिँ मेजर मैले भने CapCut, Microsoft Clipchamp, Adobe Premiere Pro, DaVinci Resolve। हस्, यही हो चाहिँ भिडियो एडिटिङ टुल्सको प्रिन्सिपल। हस्, धन्यवाद।